आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई रत्नशास्त्र, रत्न भनेको के हो, रत्न किन प्रयोग गर्नुपर्ने हुन्छ, रत्न कति प्रकारका हुन्छन्, रत्न परापूर्व कालमा के को लागि प्रयोग गरिन्थ्यो र अहिले के को लागि प्रयोग गरिन्छ, आउनुहोस् यो विषयवस्तु सँगसँगै म यहाँहरूलाई पूर्ण रूपमा जानकारी गराउन गइराखेको छु। रत्न दर्शकवृन्द, जस्तै ऋग्वेदको पहिलो श्लोकले व्याख्या गर्ने गर्छ अग्निमिडम पुरोहित ही भनेर। जस्तै दर्शकवृन्द के छ त भन्नुहुन्छ भने रत्नशास्त्र, रत्न पहिला सृष्टिको आदिम क्रम सँगसँगै अँध्यारो तर्फबाट उज्यालोको प्रतीकको रूपमा मानिने एक, र दोस्रो समुद्र मन्थनको समयमा धेरै रत्नहरू निक्लिएको पनि मानिन्छ, जसलाई हामीले कल्पवृक्षको रूपमा मान्ने गर्दछौँ, ऐरावत हात्ती नाममा मानिन्छ। अनि दर्शकवृन्द जस्तै सुन, धातु, अनि त्यति मात्र नभएर हिरा, मोती, मुङ्गा, पन्ना, अनि गोमेद, नीलम, पुष्पराज, मोती, माणिक्य, यिनीहरू दर्शकवृन्द रत्नको रूपमा मानिएको छ। र यी रत्न नै हुन्। रत्नलाई रत्न नै भनेर भनिन्छ। अहिले नयाँ भाषा अङ्ग्रेजीमा स्टोन पनि भनेर भनिन्छ, संस्कृतमा यसलाई पत्थर पनि भन्ने गरिन्छ, अनि संस्कृतमा यसलाई रत्न पनि भनिन्छ। रत्न त्यस्तो शास्त्र हो दर्शकवृन्द, जहाँ बिजुली नभएको बेलामा जुन समयमा भनौँ न एक रत्न लिँदाखेरि रत्नले नै मानौँ, अब कल्पवृक्षकै बारेमा यहाँहरूलाई चर्चा गरौँ। कल्पवृक्ष अर्थात् तपाईँ आफू कल्पवृक्षको फेद मुनि बसिसकेपछि सोचेको कुराहरू सम्पूर्ण पूर्ण हुने। यदि तपाईँ आफूलाई निन्द्रा लाग्यो, निदाउने निन्द्रा देवीलाई यदि तपाईँले बसेर आराधना गर्नुभयो, निन्द्रा देवी बिउजिनु पर्यो, सम्झिनुभयो, तपाईँलाई पूर्णता भयो। अनि भोक लाग्यो, पानीको आवश्यकता भयो, खानाको आवश्यकता भयो, जलको अर्थात् भन्न अरू सारा सम्पूर्ण चिजको आवश्यकता भयो, तपाईँले सोच्नुभयो, सम्पूर्ण चिज त्यो रत्नशास्त्र अन्तर्गत सरर आउने भए दर्शकवृन्द। र यसलाई एक आभूषणको रूपमा पनि मानिन्छ। जस्तै अहिले सुनलाई एक आभूषणको रूपमा छ, हिरा त्यस्तै आभूषणको रूपमा रहेको छ। अनि दर्शकहरू, हिरा र सुन दुईटामा एक पृथक पृथक पनि रहेको छ रत्न अनुसार। यसले ग्रह गोचरको प्रतिनिधित्व गर्ने गर्दछ। जस्तै शुक्र ग्रहले हिराको प्रतिनिधित्व गर्दछ भने आदरणीय दर्शकहरू, यो उसले बृहस्पतिले सुनको प्रतिनिधित्व गर्ने गर्दछ, शनिले नीलमको प्रतिनिधित्व गर्ने गर्दछन् भने मङ्गलले मुङ्गाको प्रतिनिधित्व गर्ने गर्दछन्। अनि पन्नाले बुध ग्रह अर्थात् बुध जुन ग्रह रहेको छ त्यसमा पन्नाको प्रतिनिधित्व गर्ने गर्दछन्। त्यो सँगसँगै माणिक्य दर्शकवृन्द सूर्यको प्रतिनिधित्व ग्रहको रूपमा मानिन्छ भने मोतीलाई चन्द्रमाको प्रतिनिधित्व ग्रहको रूपमा मानिन्छ। भनेपछि ग्रहका त प्रत्यक्ष प्रभावहरू रहने भए। त्यसरी राहुको गोमेदको प्रतिनिधित्वको रूपमा मानिन्छ भने केतुलाई दर्शकहरू वैदुर्य मणिको प्रतिनिधित्वको ग्रहको रूपमा मानिन्छ। भनेपछि त ग्रह एक आपसमा आफ्नो प्रतिनिधित्वको रूपमा एक आपसमा आफ्नो मन काम, कमाई, उन्नति, समृद्धि, प्रगति, नाम, इज्जत, प्रतिष्ठा, रोशनीको लागि, मानव जातिको लागि भन आफ्नो प्रतिनिधित्वको रूपमा पठाइएको अवस्था प्रतिनिधिहरू भने यसरी रत्नशास्त्र अनुसार बुझिन्छ। तसर्थ यो रत्नशास्त्र अनुसार यसरी बुझ्दाखेरिको अवस्थामा मानव जातिमा प्रत्यक्ष रूपमा पार्ने प्रभाव अनि मानवमा मात्र नभएर दर्शकवृन्द जति पनि स्थावर जङ्गम जति पनि चिजहरू रहेका छन्, जहाँ जलचर थलचर प्राणीहरूदेखि लिएर त्यस्ता विषयवस्तुहरू जति पनि रहेका छन्, ती विधा, ती विषयवस्तु र त्यस्ता कार्यहरूलाई हर हमेसा शान्ति प्रदान गर्नको लागि, हर हमेसा सुख, उन्नति, प्रगति प्रदान गर्नको लागि रत्नको भने ठुलो भूमिका रहने गर्दछ।
आउनुहोस्, यो क्रम सँगसँगै यदि तपाईँ आफूले कुनै मानौ अब अहिले नेपाल सरकारले कतिपय चिजहरूलाई रोक पनि लगाएको छ, अमूल्य चिजहरूलाई विश्व परिप्रेक्ष्यमा यस्ता चिजहरूका कतिपय भनौँ न अमूल्य चिजहरूमा एकदम रोक लगाएको अवस्थाहरूमध्येमा हामीले बुझ्दा सरस्वती नागमणि, नागले जस्ता दुईवटा नागहरू जुत्दा नागमणि जसलाई रत्न भनिन्छ। र नागमणि दर्शकवृन्द यदि तपाईँ आफ्नो रात्रिकालीन जुन ठाउँमा राख्नुभयो पूर्ण उज्यालो प्रकाश दियो, जे तपाईँ आफूले सोच्नुभयो पूर्णता तपाईँलाई दियो, त्यसलाई भनिन्छ नागमणि। तत्पश्चात दर्शकवृन्द एकमुखी रुद्राक्ष, यसलाई पनि अमूल्य रत्नको रूपमा अर्थात् स्वयं शिवजीको स्वरूपको रूपमा मानिन्छ। रुद्राक्षको लागि एकमुखी स्वयं साक्षात शिवको स्वरूपको रूपमा मानिने भएको हुनाले धारणा गर्नको कारणले गर्दा सोचेका विषयवस्तुहरूमा भने साथ सफलता र समृद्धि प्राप्त हुने गर्दछ। यो रुद्राक्षको एकमुखीको विषयवस्तु रह्यो। त्यसै गरी दर्शकहरू त्यसमा अन्य रत्नहरू जुन रहेका छन्, जस्तै हामीले दायाँ शङ्ख, दायाँ शङ्ख दर्शकवृन्द स्वयं भगवान श्री विष्णुको प्रतीकको रूपमा मानिन्छ। तसर्थ विष्णुको प्रतीकको रूपमा रहेको कारणले गर्दाखेरि दर्शकहरू कतिपय भनौँ न यो विधा र यो विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा सोचेको काम र कमाई त्यति मात्र नभएर हर हमेसा उन्नति समृद्धि प्रगतिको पक्षहरूमा लिएर जाने दायाँ शङ्ख विरलै रूपमा कलियुगमा प्राप्त हुन्छ। भनौँ न माता दुर्गाको हातमा, स्वयं भगवान श्री विष्णुको हातमा दायाँ शङ्ख युगीन परम्परा अनुसार पहिला पहिला उहाँहरू समक्ष रहन्थ्यो। अहिले यदा कदा कतिपय तपाईँ हामी समक्ष त रहेको छ छन त, तर रहँदा रहँदैखेरिको अवस्था परिस्थितिमा पनि त्यसले कतिपय काम नगरेको अवस्थाहरू पनि हुन्छ। जस्तै दैवीय शक्तिमा ती शक्तिहरूलाई सन्तुलन मिलाउँदा दैवीय विधा र विधि र विधानहरूलाई समन्वयात्मक परिस्थिति र वातावरणहरूलाई मिलाएर लिएर जाँदाखेरिको अवस्था परिस्थितिहरूमा भने ग्रहले हरमेसा सपोर्ट, हरमेसा राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति, राम्रो प्रगति र समृद्धिका पक्ष र परिस्थितिहरूलाई दिने गर्दछ, शान्ति दिने गर्दछ, समृद्धि दिने गर्दछ। त्यो नै आदरणीय दर्शकहरू यो वर्ण रत्नको काम रहन्छ। र आदरणीय दर्शकहरू यी भए अमूल्य बहुमूल्य अहिलेको परिस्थितिहरूमा भन्नुपर्दा त्यस्ता चिजहरूलाई रत्नको रूपमा मानिन्छ। र अब अरू दर्शकवृन्द राशि रत्न, ग्रह रत्न यो दोस्रो पाटोको रूपमा रहेको छ। र यो दोस्रो पाटोमा रहँदाखेरि भने ज्योतिषशास्त्रसँग प्रत्यक्ष रूपमा जोडिएको यो विधा र यो विषयवस्तु, अनि त्यति मात्र नभएर ग्रहहरूले नेगेटिभ ऊर्जा शक्ति दिएको खण्डमा सकारात्मक ऊर्जनशील शक्ति ल्याउनको लागि पञ्चतत्त्वमा समाहित रहेर पञ्चतत्त्वको रूपमा रहेको पाँचवटा अम्ला रहेको दायाँ हात, पाँचवटा अम्ला रहेको बायाँ हात, जसलाई हामीले कर्मेन्द्रियको रूपमा पनि मान्ने गर्दछौँ। जसरी यो कर्मको प्रधानताको क्रममा 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय गर्दा 10 र ती 10वटा अम्लाहरू, जसलाई 5 अम्ला हुनु भनेकै हामीले पञ्चतत्त्व, जस्तै हामीले पृथ्वी, जल, तेज, वायु, आकाशको क्रम त रह्यो नै, प्लस यसमा जस्तै हामीले गणेशको स्वरूप एक, दोस्रो कृष्णको स्वरूप, तेस्रो विष्णुको स्वरूप, चौथो शिव र अनि त्यसपछि देवीको स्वरूपको रूपमा यी 5 औँलालाई मान्ने गरिन्छ दर्शकवृन्द। र ती 5 औँलामा हो न ती नवरत्नहरू जुन रहन्छन्, जसलाई नवरत्नको रूपमा मानिन्छ, ती नवरत्नहरू यदि तपाईँ आफूलाई कुनै ग्रहले पीडा दियो, ग्रहले कतैपट्टि त्यस्तो खालको काममा बाधा दियो, ग्रहले त्यो खालको अडचन र दुविधाहरू दियो, ग्रहले त्यो खालको समस्या र बाधाहरू दियो, त्यति मात्र नभएर ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार शान्ति, समृद्धि र आँटेको चिताएको कामहरूबाट भने साथ सफलता र समृद्धिहरूमा कतै अप्ठ्यारा पक्ष र अप्ठ्यारा परिस्थितिहरू दियो भने पक्कै पनि ग्रहको परिस्थिति अनुसार, ग्रहको वातावरण अनुसार ती रत्नहरूलाई सही तरिकाले तपाईँ हामीले प्रयोग गर्न सक्यौँ भने काममा बाधा दूर भएर जाने, आर्थिक मजबुती र समृद्धिहरूमा ग्रहले राम्रो साथ सफलताहरू प्रदान गर्ने र अनि भनौँ न गर्न खोजेको उन्नति, समृद्धि, प्रगतिहरूबाट भने राम्रो सपोर्ट, राम्रो साथ र समृद्धिहरू प्राप्त हुने ग्रह गोचरहरूमा पर्ने गर्दछन् दर्शकवृन्द। जस्तै यदि तपाईँ आफूलाई मानौ चन्द्रमा ग्रहले काम गरेन अनि तपाईँ आफूलाई शनि ग्रहले एकदमै बढी पीडा र दुविधाहरू दियो भने ग्रहका वैदिक विधि अन्तर्गत, ग्रहको तन्त्रोक्त विधि अन्तर्गत धेरै विषयवस्तुहरू रहेका छन्, धेरै विधानहरू रहेका छन्। काम, कमाई, उन्नति, समृद्धि, प्रगतिका पक्ष र परिस्थितिहरूलाई अगाडि बढाएर लिएर जाने खालको गर्न सक्ने अवस्था परिस्थितिहरू पक्कै छन्। ती अवस्था, ती परिस्थिति र ती वातावरणहरूलाई अगाडि बढाउँदा भन्न गर्न खोजेको विषयवस्तु, साथ सफलता र समृद्धिहरूलाई प्राप्त गर्नको लागि अगाडि बढ्दा आदरणीय दर्शकहरू, हर हमेसा तपाईँ र हामीले भनौँ रत्नहरू प्रयोग गर्दा मानव चन्द्रमाले काम गरेन, मोतीको धारणाको कारणले गर्दा चन्द्रमाले तपाईँ हामीलाई ऊर्जा शक्तिहरू प्रदान गर्ने गर्दछ। यदि शनिले काम गर्दा नीलमले काम गर्ने गर्दछ। शनि ग्रह केही अप्ठ्यारो भएको खण्डमा शनि र नीलमको एक आपसमा समन्वयात्मक परिस्थिति हुन्छ। जस्तै शनि अत्यन्तै निलो, निलो आकाश जस्तो जति टाढा भयो आकाश त्यस्तै जति निलो, जस्तै समुद्र जति गहिरो भयो त्यति निलो जुन रहन्छ, स्काई ब्लू जुन रहन्छ, त्यो शनि ग्रहको प्रतीकको रूपमा मानिन्छ। शनि एउटै राशिमा भ्रमण गर्नको लागि 30 महिना लगाइदिन्छ। दर्शकवृन्द, मानव अहिले कुम्भ राशिमा शनि चलिराखेका छन् भने 30 महिना पर्यन्तसम्म एउटै राशिमा रहेर उनीले मानवहरूको भन एक त दशाको क्रमको पक्षलाई पार गर्दै भन अडैया, मध्य, अन्तको रूपमा 7.5 वर्ष शनिको प्रकोपहरू लागेर जाने खालको ग्रहको परिस्थितिहरू बन्ने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि रत्न एक आपसमा परिपूरक विषयवस्तु रहेका छन्। हुन त अहिले रत्नमा कतिपय विकृति, कतिपय विसङ्गति, कतिपय अप्ठ्यारा पक्ष र कतिपय समस्याका पक्ष परिस्थितिहरू भने रहने गर्दछन्। ती समय, ती अवस्था, त्यो परिस्थिति र ती वातावरणहरूमा भनौँ न कतै कतै ग्रह गोचर र ग्रहको परिस्थितिहरूले दिने नकारात्मक ऊर्जा शक्ति, कतै ग्रहहरूबाट भने दुविधा र समस्याका पक्ष र परिस्थितिहरू यदि आएको खण्डमा, गर्न खोजेको खण्डमा, कतै त्यसरी पीडा र समस्या दिएको खण्डमा, कतै मानसिक अशान्ति, दुविधा र अडचन दिएको खण्डमा दर्शकहरू भनौँ न रत्न विज्ञानले, रत्नशास्त्रले तपाईँ हामीलाई शान्ति प्रदान गर्ने गर्दछ, उन्नति प्रगतिको पथ र पक्षहरूलाई लम्काउने काम गर्दछ। भनौँ न आर्थिक व्यवहारलाई टाढा बनाउँदै शान्ति र समृद्धिको प्रतीक र पक्षहरूमा निर्धारण गर्दै लिएर जाने गर्दछ। त्यो नै दर्शकवृन्द रत्नको काम हो। तसर्थ रत्न कति प्रकारका छन् दर्शकवृन्द, राशि रत्न म यहाँलाई थोरै जानकारी गराउनेछु। मैले अघि निलम र पन्नाको बारेमा केही जानकारी त यहाँलाई गराइसकेँ। जस्तै मुगा, माणिक्य, अनि जस्तै राहु केतुको क्याटसाई, गोमेद, अनि पुष्पराज, अनि दर्शकवृन्द पन्ना र हिरा, यी रत्नहरू भनेका ग्रह गोचर अनुसार 12 राशि प्लस 9वटा ग्रहको पक्ष र परिस्थितिहरूको रूपमा मानिन्छ। शुक्र ग्रहले दुईवटा राशिहरूलाई प्रतिनिधित्व गर्ने गर्दछन्। बृहस्पति र शनिले पनि दुईवटा राशिलाई प्रतिनिधित्व गर्ने गर्दछन् र बुधले पनि दुईवटा राशिहरूलाई प्रतिनिधित्व गर्ने गर्दछन्। मात्रै दर्शकहरू, जस्तै चन्द्रमा र सूर्यले भने एकवटा राशिमा मात्रै परिभ्रमित गर्ने भएको कारणले गर्दाखेरि सूर्य र चन्द्रमामा सौर्यमण्डलमा ठुलो दायित्वको पक्ष रहेको छ। तसर्थ ती धातुरत्न र अनि ग्रहरत्न, राशिरत्न एक आपसमा दर्शकवृन्द धातु र रत्नको पनि एक आपसमा समन्वयात्मक परिस्थिति रहेको छ। जस्तै पुष्पराज यदि तपाईँ आफूले धारणा गर्नु परेको खण्डमा सुन बृहस्पति ग्रहको प्रतीकको रूपमा मानिन्छ।
तपाईको लागि कम्पलसरी रूपमा सुनमा नै पुष्पराज लगाउनु पर्ने अवस्था रहन्छ। मानौ तपाईले हिरा लगाउन खोज्नुभयो, न सुन न चाँदी, जसलाई हामीले 18 क्यारेट बराबरको सुनको रूपमा मान्ने गर्दछौँ, त्यसमा तपाईँ आफूले धारणा गर्नु पर्दछ। अनि त्यसै गरी दर्शकहरू, यदि तपाईँ आफूले माणिक्य धारणा गर्नु पर्यो भने सूर्यको प्रिय धातुको रूपमा दर्शक माणिक्यलाई मानिन्छ, रत्नको रूपमा, धातुको रूपमा तामालाई मानिन्छ। तामा नै सर्वोपरिको रूपमा मानिने भएको हुनाले यदि तपाईँ आफूले माणिक्य धारणा गर्नु हो भने तामामा धारणा गर्ने गर्नुहोस्, धेरै राम्रो र धेरै उपयोगी र धेरै सबल, सहज, सरल र सक्सेसको वातावरण र परिस्थितिहरू भने बन्ने गर्दछ। तसर्थ जस्तै दर्शकवृन्द, यदि तपाईँ आफूलाई रोग व्याधहरूले दुःख दिए, ग्रह गोचर अनुसार काम कमाई र उन्नतिहरूमा अप्ठ्यारा पक्षहरू दिए, दाजुभाइ दिदीबहिनी परिवार र इष्टमित्रहरू बिचको सम्बन्धहरूमा केही अलि अप्ठ्यारा परिस्थितिहरू बन्यो, ड्राइभ फलाम सम्बन्धी गाडी घोडाहरू ड्राइभ गर्दाखेरि तपाईँ आफूलाई कतै प्रब्लम र समस्याहरू बने, अनि गर्न खोजेको काम कमाई र उन्नतिहरूबाट असहजता, ग्रहहरूमा दुविधा र केही समस्याका पक्ष परिस्थितिहरू बन्न गए भने हर हमेसा आदरणीय दर्शकहरू हामीले रत्नहरूको प्रयोग गर्न सक्दछौँ। जुन ग्रहको क्रममा तपाईँ आफूलाई ग्रहको क्रम भङ्ग भएको छ, एउटा जुन किरण जुन रे जुन रहन्छ त्यो तपाईँ हामी समक्ष पर्नुपर्नेमा यदि पर्न नगएको खण्डमा ती रत्नशास्त्र अनुसार यदि तपाईँ हामीले धारणा गऱ्यौँ, रत्नशास्त्र अनुसार यदि तपाईँ हामीले यसमा कार्यलाई अगाडि बढायौँ भने पक्कै पनि ग्रह गोचर अनुसार रत्नले शान्ति समृद्धि अवश्य पनि प्रदान गर्ने गर्दछ। र आदरणीय दर्शकहरू, जस्तै रत्न त्यस्तो देदीप्य जाज्वल्यमान चिजको रूपमा मानिन्छ, दुईवटा पाटामा प्राप्त गर्ने गरिन्छ दर्शक। जस्तै एक त आइसल्यान्ड टापुहरूबाट प्राप्त गर्ने गरिन्छ भने अरू सी समुद्रहरूबाट प्राप्त गर्ने गरिन्छ। हजारौँ वर्षसम्म समुद्रमा भनौँ पानीले रगड्दै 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 बनेको त्यो एउटा स्पिरिचुअल पावर भएको त्यो पत्थर जसलाई तपाईँले रत्ती क्यारेटमा निर्माण गरेर धारणा गर्न सक्नुहुन्छ, जसले घरमा मानवमा अत्यन्तै राम्रो सकारात्मक सन्देशहरू प्रदान गर्ने गर्छ। त्यो सन्देश प्रदान गर्नु अनि काम कमाई र उन्नतिहरूको पक्ष परिस्थितिहरूलाई साथ सफलताहरू प्राप्त हुनु, मनमा उत्साह उमङ्गहरू प्राप्त हुनु, आफन्त पारिवारिक जनहरूबाट सुख शान्ति समृद्धि प्राप्त गर्नु नै त्यस्ता रत्नहरूले तपाईँ हामीलाई गर्ने गर्छन्। तर रत्न धारणा गर्ने बित्तिकै दर्शकवृन्द कर्मलाई पनि अगाडि बढाउने गर्नुपर्छ। यदि तपाईँ आफूले मोटर चढेर स्टेरिङ नघुमाइकन स्टेरिङमै बस्नुभयो, गियरलाई तपाईँ आफूले दबाउनु भएन, तपाईँले भनौँ न अगाडि पछाडि गियर लाउनु भएन भने त्यो गाडी न अगाडि न पछाडि त्यो एकदम स्थिर भएर रहने गर्छ। त्यो स्थिरताको पक्ष र स्थिरताको प्रतीकको रूपमा रहन्छ। त्यत्तिकै चाहे त्यो रत्नले त दौडाउँदैन दर्शकवृन्द, कर्म हो। कर्मण्ये वादी कर्माणि मा फलेषु कदाचन। कर्म चाहिँ प्रधानताको रूपमा मानिन्छ, कर्म नितान्त आवश्यकताको रूपमा मानिन्छ। कर्म त्यस्तो चिज हो जहाँ दर्शकवृन्द अरू चिजले भनेको क्लिक गर्ने काम गर्छ, अरू ग्रह गोचरको गतिले तपाईँ आफूलाई शान्ति समृद्धि प्रदान गर्ने गर्छ, ग्रहको ऊर्जनशील शक्तिहरूलाई साथ र सफलताहरू दिने गर्दछ। त्यो साथ, त्यो सफलता, त्यो समृद्धि, त्यो शान्तिको पक्ष र परिस्थितिहरूलाई ग्रह गोचर अनुसार सपोर्ट, ग्रह गोचर अनुसार सक्सेसको यस्ता खालका वातावरण र यस्ता खालका परिस्थितिहरूले दिने भएको कारणले गर्दा हर हमेसा तपाईँ हामीले बुझ्नुपर्ने विधा र विषयवस्तु भनेको रत्न दर्शकवृन्द। तसर्थ यी रत्नहरूलाई सही रूपमा यहाँले सदुपयोग गर्नुभयो या तपाईँ आफूले हातमा धारणा गर्नुभयो, त्यसले तपाईँ आफूलाई ऊर्जा शक्ति दियो। त्यसै गरी दर्शकवृन्द रत्नहरू ठुला ठुला साइजका घरमा राख्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै तपाईँ आफू बस्ने बैठक कोठामा राख्न सक्नुहुन्छ, तपाईँ सुत्ने कोठामा राख्न सक्नुहुनेछ, तपाईँ आफू हिँड्ने भर्याङहरूमा राख्न सक्नुहुनेछ। जस्तै कतिपय मठ मन्दिरमा जाँदाखेरि आनन्दको अनुभूति हुन्छ नि, जहाँ शङ्ख घण्ट मृदङ्ग आदि आनन्दपूर्वक बज्ने अनि त्यसमा पनि रत्नका अर्थात् रुद्राक्षका सकारात्मक भाइब्रेसनहरू, ऊर्जा शक्तिहरू तपाईँ हामी समक्ष प्राप्त हुनु नै दर्शकवृन्द रत्नको एक गुणको रूपमा मानिन्छ, जुन अवगुणी चिजलाई हटाएर गुणी चिजलाई प्राप्त गर्नु, गुणका विषयवस्तुहरूमा अगाडि बढ्नु अनि काम कमाई उन्नतिको वातावरण र परिस्थितिहरूलाई सहजता, सरलता र सफलताका साथ अगाडि बढ्नु नै दर्शकवृन्द रत्नशास्त्रको त्यो गुण रहेको छ। तसर्थ ऋग्वेदमा रत्नहरूका बारेमा धेरै व्याख्याहरू गरेका छन्। जस्तै रत्न अन्तर्गत नै रत्नजडित भनौँ न यो रथहरू, ध्वजारोहणहरू निर्माण गर्ने परम्परा रहेको थियो। मानव भगवान श्रीकृष्ण, श्रीराम, भगवान श्री विष्णु, साम सदा शिव, ब्रह्माजी जहाँ रथमा सवार हुनुहुन्थ्यो, जहाँ तपाईँको अगाडि बढ्नुहुन्थ्यो, त्यसमा आदरणीय दर्शकहरू रत्न जडित हुन्थ्यो। त्यो रत्न जडित हुँदाखेरिको पक्षमा जे सोच्यो त्यो कुरा परिपूर्णताको क्रम र पक्षहरू प्राप्त हुन्थे। ती परिपूर्णका पक्ष र परिस्थितिहरू प्राप्त हुँदा नै मानव जातिमा शान्ति, मानव जातिमा समृद्धि, मानव जातिमा उन्नति प्रगतिका पथ र पक्षहरू भने हर हमेसा बढ्दै जाने, आनन्दको अनुभूतिहरू हुँदै जाने र पारिवारिक सुख शान्ति समृद्धि गर्न खोजेका विषयवस्तुहरूमा साथ सफलता, दाजुभाइ दिदीबहिनी घर परिवार इष्टमित्रहरू बिचको सहकार्य सम्बन्धहरूमा शान्ति, अमनचयन, उन्नतिको वातावरण र परिस्थितिहरूलाई सहजता सरलताको पक्ष र परिस्थितिहरू प्राप्त भएर जाने गर्दछन्। दर्शकवृन्द, ती प्राप्त हुने विषयवस्तुहरू भनेकै यिनै विधाहरू रहेको छ। तसर्थ तपाईँ हामीले बुझ्नुपर्ने विधा, दर्शकहरू मनन गर्नुपर्ने विधा र अनि जीवनमा तपाईँ हामीले चलाउनु पर्ने विधा र विषयहरू भनेकै यिनै हुन्। दर्शकवृन्द, यदि यी विधा र यी विषयवस्तुलाई तपाईँ हामीले चलाउन सकेनौँ, बुझ्न सकेनौँ, मनन गर्न सकेनौँ र आँटेको चिताएको कामहरूबाट भने अगाडि बढ्न सकेनौँ भने त्यो दुविधा, त्यो अडचन र ती अप्ठ्यारा पक्ष परिस्थितिहरूले तपाईँ हामीलाई हर हमेसा दुःख दिइ नै राख्नेछन्। ती दुःख दिने बाटोबाट क्लिक हुनको लागि नै रत्नको ठुलो भूमिका रहेको छ। ती रत्न अहिले तपाईँ आफूले पन्ना लाउनुभयो, दायाँ हातको कान्छी औँलामा धारणा गर्नुपर्ने हुन्छ। मुङ्गा लाउनुभयो, दायाँ हातको साइली औँलामा लाउनु पर्ने हुन्छ। गोमेद, क्यार्सा या निलम लाउनुभयो, दायाँ हातको माझ औँलामा तपाईँ आफूले धारणा गर्नुपर्ने हुन्छ। अनि तपाईँ आफूले पुष्पराज लाउनुभयो दर्शकवृन्द, चोरी औँलामा लाउन सक्नुहुन्छ। हिरा लाउनुभयो, यता कता बुढी औँलामा लाउने चलन छ, तर पनि तपाईँले साइली औँलामा धारणा गर्न सक्नुहुनेछ। त्यो रत्नहरूको पनि आफ्नो स्थान छ, जहाँ आफ्नो धातुहरू रहेका छन्। दर्शकवृन्द, जस्तै मोती चाँदीमै धारणा गर्नुपर्ने हुन्छ। यहाँलाई पूर्ववत व्याख्या गरे अनुसार तपाईँको चाहिँ मुङ्गालाई सुन या पञ्चधातुमा धारणा गर्नुपर्ने हुन्छ, पन्नालाई पञ्चधातु या सुनमा धारणा गर्नुपर्ने हुन्छ, माणिक्यलाई तामा या सुनमा धारणा गर्दाखेरि बढी उचित र उपयोगी हुन्छ, निलमलाई चाँदी या सुनमा धारणा गर्दा बढी उपयोगी हुन्छ, गोमेदलाई चाँदीमा धारणा गर्दा बढी राम्रो हुन्छ, वैदुर्यमणि अर्थात् क्याट्साई भनेर भनिन्छ त्यसलाई चाँदी या काँसामा धारणा गर्दा बढी उपयोगी र राम्रो पक्ष हुन्छ। धातु र रत्नको एक समन्वयात्मक स्थिति, ज्योतिष र वास्तुको एक समन्वयात्मक स्थिति, ग्रह गोचर र अनि ग्रहको पक्ष र परिस्थिति अनि वैदिक विधि अन्तर्गत एक समन्वयात्मक परिस्थिति अनि तन्त्र र मन्त्रको जुन विधि र विधान जुन रहेको छ त्यो एउटा समन्वयात्मक परिस्थिति, एक आपसमा परिपूरकता, एक आपसमा उन्नतिको वातावरण र एक आपसमा शान्ति समृद्धिको वातावरण र परिस्थितिहरू भने राम्रो हुने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, जस्तै तपाईँ हामीले रत्नशास्त्रलाई मनन गर्दै, चिन्तन गर्दै, बुझ्दै र सही समयमा सही वस्तुहरूलाई यदि धारणा गर्न सक्यौँ भने दर्शकवृन्द तपाईँ हाम्रो भाग्यलाई चम्काउने काम गर्दछ। यदि तपाईँ आफूले रुबी धारणा गर्नुभयो आइतबार लाउनु पर्ने हुन्छ, मोती सोमबार सन्ध्याकालीनमा लाउनु पर्ने हुन्छ, अनि पन्ना लाउनु पर्यो भने बुधबार प्रातः समयमा लाउनु पर्ने हुन्छ, पुष्पराज बिहिबार प्रातः समयमा लाउनु पर्ने हुन्छ, हिरा तपाईँ आफूले प्रातः समय शुक्रबार लाउनु पर्ने हुन्छ, निलम सन्ध्याकालीन समयमा शनिबार लाउनु पर्ने हुन्छ, गोमेद र क्यार्सा आइतबार या मङ्गलबार सन्ध्याकालीन समयमा तपाईँले यदि धारणा गर्नुभएको खण्डमा मुहुर्त अनुसार यदि तपाईँ चल्नुभयो भने जीवन जिउनको लागि कुनै पनि त्यस्ता खालका समस्याहरू पर्ने छैनन्, जसले तपाईँ हामीलाई भाग्य साथ कर्मको प्रधानता गर्दै भाग्यको विधाताले सही सतमार्गतर्फ तपाईँ हामीलाई अभिप्रेत गर्ने गर्दछन्। जहाँ अभिप्रेतको पक्ष र परिस्थितिहरू रहन्छ त्यही नै शान्ति छाउँछ दर्शकवृन्द, त्यही नै सुख छाउँछ, त्यहाँ त्यही नै सन्ततिहरूको आनन्द आउँछ, त्यही नै मातापिताको आशीर्वाद पूर्ण रूपमा मिल्छ, त्यही नै भगवान्ले तपाईँ हामीलाई सुदृष्टि हेर्नुहुन्छ। तसर्थ यो सुदृष्टि हेर्दा शान्ति समृद्धिका पक्ष प्राप्त हुने भएको कारणले गर्दा दर्शकवृन्द रत्नलाई तपाईँ हामीले बुझौँ, चिनौँ, मनन गरौँ भन्दै म आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।